परमेश्वरलाई धन्यवाद भएको होस् र हजुरहरू सबैलाई जय मसीह। येशूमा जीवन च्यानलमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। आज हाम्रो बीचमा एउटा सानो गवाही रहेको छ। आउनुहोस्, पहिला हामी गवाही सुन्नेछौँ।
येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह। मेरो जीवन गवाही चाहिँ जब मैले येशू ख्रीष्टलाई नपाउनुभन्दा मेरो जीवन एकदमै दुःखमय अनि बिरामी, हरेक पीडाहरू थियो। जब मैले येशू ख्रीष्टलाई आफ्नो जीवनमा अनि मुक्तिदाता, उद्धारकर्ता भनेर मैले स्वीकार गरिसकेपछि मेरो जीवनमा चाहिँ धेरै आशिषहरू आएको छ। उहाँले चाहिँ मेरो जीवनमा स्टेप बाई स्टेप धेरै आशिषहरू दिनुभएको छ। पहिले चाहिँ येशू ख्रीष्टलाई नपाउनुभन्दा पहिलेको जीवन मेरो एकदमै म बिरामी भएर धेरै ठाउँमा औषधिहरू गरिराखेको थिएँ, तर पनि डक्टरले कुनै ठाउँको औषधिले पनि काम नगरेर अनि मेरो चाहिँ किडनी, मृगौला ड्यामेज भइसकेको छ, अब मर्छ भन्ने स्टेपमा म पुगेको थिएँ। अनि म चाहिँ लास्टमा चर्च गएँ। अनि चर्च गएर प्रार्थना गर्दा अनि मेरो जीवन चाहिँ परिणत भयो। अनि मेरो जीवनमा चाहिँ अहिले कसैले पनि भन्दैनन् कि त्यो बिरामी हो भनेर, कसैले पत्याउँदैनन्। अहिले चाहिँ मेरो जीवन एकदमै परिवर्तन भएको छ। अनि परमेश्वरले चाहिँ मेरो जीवनमा अहिलेसम्म हरेक परिस्थितिमा सहायता गर्नुभएको छ।
परमेश्वरलाई यो गवाहीद्वारा धेरै धेरै महिमा भएको होस्। परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। हामी आजको वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रह 55 अध्यायको 22 पद, त्यहाँ यसरी लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन भनेर लेखिएको छ। सबैभन्दा पहिलो कुरा, जब हामी चिन्ता र फिक्री गर्छौँ, हामीले एउटा कुरा बुझ्नुपर्छ। त्यो भनेको जसरीकन एउटा पिताले एउटा घरमा आफ्नो छोराछोरीहरूलाई असल भविष्य र असल आशा दिनको लागि अभाव घटी कमीमा पनि सङ्घर्ष गरेर उनीहरूको निम्ति सबै कुराहरू पुर्याइरहेको हुन्छ र ती बोझहरू उठाइरहेको हुन्छ। तर हाम्रो परमेश्वर सर्वशक्तिमान, सार्वभौम, सर्वव्यापी परमेश्वर हुनुहुन्छ र उहाँ पनि हामीलाई ती असल थोक, असल भविष्य दिनको लागि तयार हुनुहुन्छ। तर उहाँले यसरीकन यो वचनमा हामीलाई भन्दै हुनुहुन्छ कि तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख, उहाँलाई सुम्प। सबैभन्दा पहिलो कुरा हामीले ती चिन्ता र फिक्री हाम्रो जीवनबाट निकालेर परमेश्वरलाई सुम्पिदिनुपर्छ, उहाँलाई दिनुपर्छ। येशू ख्रीष्टले पनि त्यही भन्नुभएको छ, हे थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। र जबसम्म हामीले आफ्ना चिन्ता र फिक्री परमेश्वरलाई दिँदैनौँ, तबसम्म यो कार्य हुन गाह्रो हुन्छ। त्यसपछि त्यो वचनमा लेखिएको छ कि उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। परमेश्वर हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ, हामीलाई सुरक्षा दिने परमेश्वर हुनुहुन्छ, हामीलाई शान्ति दिने परमेश्वर हुनुहुन्छ, हाम्रो वास्ता गर्ने परमेश्वर हुनुहुन्छ र हाम्रो रेखदेख गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ जसरीकन एउटा बुवाले एउटा बालकलाई, एउटा आमाले एउटा बालकलाई सम्हाल्छिन्, त्यसै गरिकन परमेश्वर पनि हामीलाई सम्हाल्नुहुन्छ। त्यसपछि लेखिएको छ, उहाँले हामीलाई डग्न दिनुहुने छैन, धर्मीजनलाई डग्न दिनुहुने छैन। येशू ख्रीष्टलाई विश्वास गर्ने प्रत्येक जन धर्मीजन हो। यसै कारण त्यहाँ भनिएको छ कि तपाईँ र म धर्मीजन हौँ र धर्मीजनले जब परमेश्वरको सामु आफ्ना चिन्ता र फिक्री राख्दछ, सुम्पिदछ, त्यसपछि त्यसलाई परमेश्वरले डग्न दिनुहुन्न, उठाउनुहुन्छ। र हामीले त्यही गर्नुपर्छ कि परमेश्वरलाई सबै कुरा सुम्पिनुपर्छ, उहाँले हामीलाई सम्हाल्नुहुन्छ र उहाँमाथि हामीले विश्वास गर्नुपर्छ र आफ्नो काममा निरन्तर हामीले निरन्तरता दिइरहनुपर्छ र परमेश्वरले हाम्रो जीवनमा प्रशस्तै आशिष दिनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन परमेश्वर तपाईँको अनुग्रह र कृपा हामीमाथि प्रशस्त भएको छ प्रभु। आज जति पनि तपाईँको छोराछोरीहरूले चिन्ता र फिक्रीको बोझहरूलाई आफूमाथि, आफूभित्र, आफ्नै भित्र बोकेर हिँड्नु भएको छ प्रभु, आज ती सबै चिन्ता र फिक्रीहरू परमेश्वर हामी तपाईँको अगाडि ल्याउँदछौँ। तपाईँ परमेश्वरले ती लिनुभएको होस् र आफ्नो छोराछोरीहरूलाई तपाईँले सम्हाल्नु भएको होस् र धर्मीजनलाई तपाईँले कहिल्यै पनि डग्न दिनुहुन्न प्रभु। यदि तपाईँका छोराछोरीहरू कुनै कुरामा डगमगाउँछन् भने पनि पिता, तपाईँले सुरक्षा गर्नुभएको होस् भन्ने हाम्रो प्रार्थना छ। असल भविष्य, असल आशा र असल योजना तपाईँले दिनुभएको होस्। धन्यवाद छ येशूको नाउँमा, आमेन।